एक कोसा खाइसकेको छैन त के छ तँलाई त नि यो केरा त 3 कोसाले नै अघाउला जस्तो छ त है।
मलाई पनि त्यस्तो त्यस्तै लाग्दैछ।
घर लान पाउँदैनस् होइन, तँलाई म घरि नै जिम्मा दिन्छु, जति खान्छस् खानु पर्यो। अनि तँलाई एक कोसा खानै 5 मिनट लाग्दो रहेछ, यो घरि खान 3 दिन लाग्छ त तँलाई त। अनि खुसी हुँदैछ छैन सित्तैमा खानु पायो भनेर। अब यहाँ ल हेर केटा, तँ चाहिँ अब पैसा बोकेर केरा किन्न आएछस् होइन।
अब
अब यहाँ एउटा अप्सन छ केरा खानलाई। मेरो अस्ति भिडियोमा कमेन्ट गरेछस्, कमेन्ट गर्नेले चाहिँ यो केरा खानु पाउँछ भनेको थिएँ, ठिक्क गरेर अब यो आइपुगेछस्।
ठ्याक्कै आइपुग्यो।
अब यसमा चाहिँ के छ भने एउटा अप्सन छ है यो केरा खानामा। त्यो चाहिँ कस्तो भने अब किन्नलाई चाहिँ यो 300 रुपियाँ दर्जन छ, किनेर खान्छस् भने। अब नकिन्ने म त्यतिकै खान्छु भन्दा पनि पाउँछस्, तर त्यो चाहिँ कस्तो छ भने घर लान पाउँदैनस् होइन। तँलाई म घरि नै जिम्मा दिन्छु, जति खान्छस् खानु पर्यो होइन, जति कोसा खान्छस् खानु पर्यो, तर यहीँ घर लानु पाइएन।
तर यहाँ लानु चाहिँ पाइएन।
के गर्छस् अब? 300 रुपियाँ दर्जन घर लान्छस् कि सक्दो यहीँ खाएर जान्छस् भन्?
त्यसो भने त यहीँ सक्दा खाएर जानुमा फाइदा देखेछ।
हो, यहीँ सक्दा खाने, तँलाई त्यही अप्सन ठिक लाग्यो होइन।
त्यही ठिक लाग्यो।
ल तँलाई म घरि नै दिन्छु, कति कोसा खान्छस् तैँले सक्दो खानु पर्यो, त्यो चाहिँ छान्नी छान्नी।
ल ल ल
ल ल हामी अब यतातिर जाँदैछौँ है।
ल
खुसी हुँदैछ छैन सित्तैमा खानु पायो भनेर। अब यहाँ
अब
हो, यो अलिक काँचो छ, यसमा चाहिँ पाकेको छ कि।
घरि नै यता
ल ल केटा सुरु गर अब, कति सुरु गर त ल, कति खान्छस्?
अब सुरु गरौँ होइन, कहाँदेखि सुरु गरौँ त? अब यो चाहिँ अब सबै मैले खानुपर्ने हुन्छ, घर लानु पनि नपाइछ।
बोक घर लगिस् भने त कहाँ अनि भेटिहाल्छ नि फेरि, घर लगिस् भने त 300 रुपियाँ दर्जन पर्छ।
तर यो चाहिँ अब कुन चाहिँ पाएको रहेछ, यो लाइन पाएछ कि क्या हो? फेरि एक लाइन
जुनबाट सुरु गर्दैन होइन, त्यहीँ चुटाउँदै खान एउटा एउटा बोक्रा चाहिँ यहाँ हाल्दे,
यो चाहिँ
बसेर खान ढुक्कैले, खानु परेपछि त ढुक्कैले खाने हो नि त।
बस्ने ठाउँ पक्ने एकछिन ढुङ्गा लिएर
यता भित्र छिर्न, यता पिरा छ। ल आरामदायीका साथ भाइले केरा खाँदैछ, ढुक्क नजिकै राखिदिउँ न डेलिभरी छेउमा क्या। अनि तँलाई एक कोसा खानै 5 मिनट लाग्दो रहेछ, यो घरि खान 3 दिन लाग्छ त तँलाई त। अनि
अलिक मजाले पस्ने गरी खानु टोक्नु पऱ्यो नि त दाइ, भरे गङ्गा गुङ्नीले भित्र पेल्नु सकेन नि त। यो केरा नि अठे केरा जस्तो निस्किन्छ त हुन्छ त।
त्यो त लास्टमा त गु अड्क्यो भने त होइन, डाइरिया चल्नु दबाई खाने बेला हुन्छ त।
फेरि कुखुरा बोकेर यहाँ आउनुपर्ने बेला हुन्छ त, त्यो उयो भेट्यो भनेर क्या,
ए
त्यो के भन्छ यस्तो टिप्दाखेरि हात त्यो उयो भेट्छ त,
के
जसको पाए त्यसको टिप्दा त्यो देउता भेट्छ।
अनि एक कोसा खाइसकेको छैन त के छ तँलाई त नि यो केरा त 3 कोसाले नै अघाउला जस्तो छ त है।
मलाई पनि त्यस्तो त्यस्तै लाग्दैछ।
3 कोसाले नै आज एक कोसा खानु अरट्ठ परिसक्यो केरा पनि त। अनि कहाँ
अब हामी पनि यस्तै केराको नाम के अरे,
यो केराको नाम G9।
ल G9 खानु हामी, G9 खानु हाम्रो दाइकोमा चट्ट पारेर पाएको छ, चट्ट चट्ट लगाएर। अब दिनु त एकको छ एक घारी नै दिनुभएको थियो, के गर्नु अब यो मेरै गल्ती हो खान नसकेपछि होइन, तपाईँको गल्ती होइन, मेरै गल्ती हो।
अनि
माफ मैले खान सकिनँ, म यसलाई पनि माफ माग्न चाहन्छु। तिमीलाई मैले खान सकिनँ, तिमी नरिसाउ होइन।
अनि
अब त्यही हो दाजु, लु
अब सकिएन होइन। अब के यत्तिकै जाने हो कि अझै 300 रुपियाँ दर्जन किनेर पनि लाने हो?
सकेर अब घर अब 300 रुपियाँ दर्जन किनेर लाने बेला हो नि त दाजु।
अब फेरि 300 रुपियाँ दर्जन किनेर लाने बेला हो। ल अब भाइले यो केरा चाहिँ 3 कोसा मात्रै खान सफल भयो। अब चाहिँ 300 रुपियाँ दर्जन भनिएको थियो। अब चाहिँ भाइले 300 रुपियाँ दर्जनले कति दर्जन लाने भाइ?
एक दर्जन जस्तो लानु होला जस्तो लाग्यो
एक दर्जन। ल भाइ ल, केही भन्नु छ अरूलाई यो केराको बारेमा भाइले?
धेरै। अब भन्नुहुन्छ होला तपाईँहरूले यत्रो खाएर पनि के लानुहुन्छ भन्ने सोच्नुहुन्छ नि त त्यो होइन। अब यहीँ खाइसक्यो कि यत्रो भयो मरिन्जेल त्यहीँ खानु भन्ने नि हुन्छ।
यो चाहिँ अब यस्तो अब टक्कसँगले अब यति मैले खाएँ, यो डाइट हो। यो मैले किन लानु लगेको भनेदेखि चाहिँ अब खान नपाएर होइन, अब बिहान बेलुका चट्ट चट्ट खानुपर्छ एकदम। कति एउटा कोसाले कति पर्सेन्ट डाइट आउँछ अरे दाजु भनिदिनु त तपाईँ।
यसमा चाहिँ अब क्याल्सियम चाहिँ 5 देखि 12% भनेको छ। अब भाइको चाहिँ अलिकति साइकल राइडर गर्नु परेको कारणले हड्डी चाहिँ दह्रै पार्नुपर्छ। त्यो कारणले चाहिँ अब भाइले एक दर्जन लग्यो भने जे होस् 6 दिन चाहिँ धान्छ भनौँ न।
6 दिन चाहिँ धान्छ।
6 दिन धान्छ।
भनेपछि 6 दिन तिनवटा तिनवटा खायो भने बिहान बेलुका 6वटा, त्यो त 2 दिनमा।
त्यो त 2 दिनमै सकिने होइन कहाँ, सित्तैमा भेट्दा पो 3 कोसा खाने त, पैसा पर्दा त आधी कोसा पो खाने त, त्यस्तो हो त।
त्यस्तो हो।
अनि
तर मलाई लाग्छ पैसा पर्दा चाहिँ धेरै खान्छ जस्तो लाग्यो यार मलाई। यो सित्तैमा चाहिँ अलिक नरुचिने रहेछ क्या मलाई।
सित्तैमा भेटेको हो।
फेरि अलिक म चाहिँ त्यो अलिक के सन्तकी क्या सन्तोक वाला परेछु क्या, सन्तोक स्वभावको।
अनि फेरि सन्तोकीको त मासु एकदम जिउमा हष्टपुष्ट लाग्छ भन्छ नि, भाइ हेर्दा त अनि एकदम असन्तोकी जस्तो खानै नपाए जस्तो छ नि त भाइ।
होइन, त्यो जिउै देखायो भने चाहिँ अब हस्तपुष्ट नै छ, बाहिरदेखि चाहिँ हेर्दाखेरि यसलाई भन्छ चाहिँ जिरो फिगर क्या।
हो, एकचोटि के भेषै खोलेर बडी सडी देखाइदिन्छस् कि भाइ?
फेरि बिहा पुर्लुक पुर्लुक ढल्नु पनि सक्छ होइन, भेष खोलेर देखाउनु पनि सक्थ्यो होइन। तपाईँलाई अगाडिको पार्ट हेर्न चाहनुहुन्छ कि पछाडिको पार्ट हेर्न चाहनुहुन्छ? त्यो पनि फेरि छानी छानी म देखाइदिन्छु।
म त हो,
फेरि त्यसको पनि लाग्छ नि दाजु।
त्यसको चाँच लाग्छ, चाँच लाग्छ।
के तपाईँ चार्ज लिएर हेर्न चाहनुहुन्छ कि फ्रीमा हेर्न चाहनुहुन्छ?
के छ अप्सन होला नि त।
फ्रीमा हुन्छ तपाईँले क्यामेरा बन्द गरेर हेर्न पाउनुहुन्छ। तपाईँले अब अप्सन चाहिएर अब तपाईँले केही उयो गर्नुहुन्छ भने चाहिँ क्यामेरा अन गरेर, तर त्यसको एउटा रुल्स फेरि मान्नुहुन्छ।
रुल्स चाहिँ के छ?
रुल्स चाहिँ तपाईँले रुल्स चाहिँ फेरि तपाईँको ठ्याक्कै यतै जाने हो नि त।
यतै जानुपर्छ,
ठ्याक्कै त्यो एक दर्जन चाहिँ अब त्यतिकै चाहिँ लानुपर्ने हुन्छ।
त्यतिकै लानुपर्ने हुन्छ।
त्यो फेरि यहाँको देखिन्छ, तर यता त्यो कति 300 रुपियाँ छ के अरे दर्जनको चाहिँ अब फ्रीमा जानुपर्ने हुन्छ, मैले पैसा तिर्नु नपर्ने हुन्छ।
दर्जन। ल त्यसो भए म नि जस क्यामेरा अफ गरेर फ्रीमा हेर्छु नि त।
के ए फ्रीमा हेर्नुहुन्छ?
क्यामेरा अफ फ्रीमा हेर्छु नि त।
त्यसरी तपाईँको अब भ्युवर्सहरूलाई चाहिँ अलिकति असन्तोक भने भयो।
ए भ्युजहरूलाई ठिकै छ, उनीहरूलाई म बताउँछु।
तपाईँ भनेपछि भ्युवर्सको माया गर्नुहुन्न रहेछ।
होइन।
यो पो बुझिन्छ त यहाँ त फेरि मान्छेले त भ्युवर्सलाई त निकै माया गर्छ नि, आफूले खान छोडी छोडी।
ल अब त्यसो भए हामीले भाइको बडी मैले क्यामेरा अफ गरेर भाइको बडी हेर्दैछु म।
अफ क्यामेरामा हेर्नु पर्यो तपाईँ।
ल है साथीहरू, म तपाईँहरूलाई त्यस्तो कुनै खुल्दुली जागेछ भने कमेन्ट गर्नुहोला, म भाइको बडी तपाईँहरूको माझ फेरि लिएर आइदिनेछु। हेर्नै तपाईँहरूलाई पनि, यदि तपाईँहरूलाई पनि हेर्नै मन छ भने चाहिँ है, मन छ भने मात्रै, होइन भने त्यत्तिकै चाहिँ कमेन्ट नगर्नु होला।
हेर्नै मन छ भने
त्यो ख्याल ठट्टा मजाकमा चाहिँ कमेन्ट नगर्नु, एकदम सिरियस कुरा हो यो हाम्रो। हामी चाहिँ एकदम यहाँ
बिजनेस चलिरहेछ, तपाईँकोदेखि नै बिजनेस चलिरहेछ, मेरोदेखि नै बिजनेस चलिरहेछ। यत्तिको भएन भने त घर चलाउनु गाह्रो हुन्छ होइन।
ल साथीहरू, हामी चाहिँ अब आजको यस भिडियोबाट हामी ओके बाई भन्न चाहन्छौँ। हामीले यसो इन्जोयको लागि केही एउटा गेम जस्तो खेल जस्तो भाइसँग मजा गऱ्यौँ। हाम्रो भाइ के छ, भाइको के छ युट्युब च्यानल भनिदिए त भाइ केही।
ए मेरो पनि च्यानलको नाम थुक्कामा थुक्कामा बिहान बिहानै जाँड खाएछ जस्तो लागेन, मुख लडबडिँदैछ। मेरो नि अब भिडियो हेर्न चाहनुहुन्छ भने एकदम इच्छुक हुनुहुन्छ भनेदेखि मेरो युट्युबका च्यानल चाहिँ यहाँ छ। म चाहिँ साइक्लिङ भ्लगर एज अ राइडर हो गाइस होइन, त्यहाँदेखि गएर हेर्न सक्नुहुन्छ। अनि यदि मन परिहाल्यो भने सब्सक्राइब गर्दा भइहाल्यो, नभए अब हेरेर चित्त बुझाइ भयो, त्यही भन्न चाहन्छु।
ल
जबरजस्ती गर्नु हुँदैन कसैलाई पनि होइन।
ल हाम्रो भाइलाई साथ सपोर्ट गर्नु होला भन्दै यहाँ म पनि बिदा हुन चाहेँ। हस् त, ओके बाबा।